ल, रवि लामिछानेको विषयमा चाहिँ तपाईँको पार्टीले कसरी लिइरहेको छ?
ये उजाड्ने आएथे तबायौँ के कोठे, ये उजाड्ने आएथे तबायफों के कोठे, सिक्के के खनक से कर खुद मुजरा बन बैठे।
नमस्ते, नमस्कार दर्शकबिन, म विवेक परियार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। र आज तराई मधेसको बहस कार्यक्रममा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा पूर्व कृषि सिँचाइ मन्त्री उमेश यादवज्यूलाई। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ तराई मधेस खबर।
धन्यवाद।
मधेसको सन्दर्भमा जुन हिसाबले 2051 सालदेखि तपाईँको पार्टीले जोरदार सङ्घर्ष गर्दै मधेसका दलित जनजाति उत्पीडित समुदायको सन्दर्भमा तपाईँहरूले आवाज बुलन्द गर्नुभयो। 62-63को चुनावमा तपाईँको पार्टी पहिलो पार्टी पनि बन्यो, तर यति बेला आएर मधेसमा तपाईँको पार्टी कमजोर हुँदै गयो। यसको कारण के होला? किन कमजोर हुँदै गयो तपाईँको पार्टी?
सबभन्दा पहिले तपाईँहरूलाई धन्यवाद। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले जनयुद्धको तयारीको क्रमदेखि र यहाँसम्म आइपुग्दा जातीय, क्षेत्रीय, लैङ्गिक मुक्ति आन्दोलनहरूलाई वर्गीय, सर्वहारा वर्गीय मुक्ति आन्दोलनसँग जोड्दै यहाँसम्म ल्याइ पुर्याएको हो। कुनै पनि देशको जातीय, क्षेत्रीय उत्पीडनहरूलाई यदि तपाईँले सर्वहारा वर्गीय मुक्ति आन्दोलनको नेतृत्वमा समाधान गर्न खोज्नु भएन भने अथवा त्यसलाई बुर्जुवाकरणको कोणबाट खोज्नुभयो भने त्यहाँ साम्प्रदायिकता, अन्धधार्मिकता, अन्धजातीयता, अन्धक्षेत्रीयता आउँछ।
हजुर
यसलाई हामीले गम्भीर ढङ्गले बुझ्न जरुरी छ।
हजुर,
हाम्रो पार्टीले पहिचान, पहुँच, प्रतिनिधित्व, क्षतिपूर्ति सहितको विशेषाधिकार लगायतका मुद्दाहरूलाई उठाउँदै जनयुद्ध कालमै स्वायत्त सरकारहरू घोषणा गरेको कुरा हामी सबैले एकचोटि पुनः स्मरण गर्न जरुरी छ। हामी कहाँ चुक्यौँ? हामी कहाँ चुक्यौँ भने कतिपय सन्दर्भमा ठोस स्थितिको ठोस विश्लेषण मात्रै गर्न चुकेनौँ कि उत्पीडित समुदायको संवेदनशीलतालाई अलि बेखबर ढङ्गले ग्रहण गर्दा पनि चिज बिग्रिन्छ। लहान घटनामा तपाईँहरूलाई थाहा हुनुपर्ने हो, रमेश महतो अखिल क्रान्तिकारीका विद्यार्थी थिए।
तपाईँहरूको सङ्गठनको।
एकदम हामीले हाम्रै सङ्गठनको साथी नै गुमायौँ, हामीले नै क्षति बेहोर्यौँ। 64को निर्वाचनको परिणाम त हेर्नुभयो।
हजुर,
जुन माओवादीले मधेस मुक्तिको आन्दोलनको लागि आफ्नो बलिदान दिएर यहाँसम्म आइपुगे, तिनै माओवादीको विरुद्धमा जनताहरू एकजुट हुँदा हामीले त्यसलाई पहिचान गर्न सकेनौँ, त्यो संवेदनशीलताले बुझ्न सकेनौँ र चुक्यौँ। त्यसपछि गएर गौर घटनामा हामीले ठुलो क्षति बेहोर्यौँ। हामी 62, 63 यहाँ 51 यहाँ मात्र होइन कि हामीले 2064को निर्वाचनमा पनि मधेसमा रक्षात्मक स्थितिमा थियौँ। 70मा आउँदा केही सुधार गऱ्यौँ, 70ले त 3वटै सिट जितेको थियो। पछिल्लो चरण मधेस मात्र होइन, मधेसमा त हामी अत्यन्त कम भयौँ, एक किसिमले नाइ बराबर जिरो प्रतिनिधि सभामा। तर देशैभरिमा माओवादीको मत प्रतिशत घट्दै गयो। हामी तपाईँले हेर्नुपर्छ 2064मा 29.3% मत ल्याएको, देशैभरिमा मत ल्याएको माओवादी 2070मा आउँदा 15.2%, 74मा आउँदा 13.6% र 79मा आउँदा 11.1%। यसरी हाम्रो मत प्रतिशत झर्दै जानुको कारण एउटै पक्षको विषयवस्तु छैन। यो सन्दर्भमा हामी सामान्य चर्चा गरेर नि यसको समाधान खोज्न सक्दैनौँ। तर वस्तुको विकास र विनाशको आन्तरिक कारण नै प्रधान हुने मार्क्सवादी मान्यता अनुसार यसरी खस्किनुमा हाम्रो आन्तरिक कारण नै प्रधान हो।
के रहेको होला त्यो आन्तरिक कारण?
हाम्रो आन्तरिक कारण हामीले पुँजीवादसँग लड्ने, अहिलेको पुँजीवाद, अहिलेको जो पुँजीवादको चरित्र छ, स्वरूप छ, त्योसँग लड्ने हामीले विचारको विकास गर्न सकिराखेका छैनौँ एकदम है। हामीले यो विचारको विकास गर्न नसक्दा हामी कतिपय सन्दर्भमा अलमलमा हुन्छौँ, भ्रमित हुन्छौँ। एउटा यो एउटा
तर यति बेला चिया पसलहरूमा तपाईँहरूकै पूर्व लडाकु जो तपाईँहरूसँग सँगै युद्धमा होमिएका थिए उहाँहरूले बोलिराख्नु भएको छ, हाम्रा नेताहरू हिजो आउँदा सुकुम्बासीको घरमा, दलितको घरमा, ती बस्तीहरूमा गएर उहाँहरूले चाहिँ छाक टार्नुहुन्थ्यो, बास बस्नुहुन्थ्यो। तर यति बेला हाम्रो नेताहरू चाहिँ आउँदा गाउँघरतिर पस्नुहुन्न, सहर केन्द्रित बस्नुहुन्छ र उहाँहरू चाहिँ ती सुकुम्बासीको घर छाडेर यति बेला उहाँहरूलाई महल मनपर्छ। के होला यो कुरा?
यो आरोपलाई नकार्न सकिँदैन, यो आरोपमा सत्यता छ, यसलाई हामीले सहज ढङ्गले स्वीकारौँ। एउटा हामी पहिले गाउँघरमा हुन्थ्यौँ, सहरमा छापामार ढङ्गले आउँथ्यौँ, अहिले उल्टै भए पो जस्तो लाग्छ। हामी गाउँघरमै छापामार स्टाइलमा जाने र सहरमै केन्द्रित हुने त्यो स्थिति छ। तर पनि हामी जहाँ छौँ त्यहाँ सङ्गठन बनाउन सकिराखेका छैनौँ भने के हाम्रो सबै ठुला नेताहरू मानौँ काठमाडौँमा केन्द्रित छन्, सहरमै केन्द्रित छन् र पछिल्लो निर्वाचनहरूले पनि के पुष्टि गरेको छ भने माओवादीको आधार र माओवादीलाई माया गर्नेहरू अहिले पनि ग्रामीण क्षेत्रमै बढी छन्। सहरमै माओवादी नेताहरू, ठुल्ठुला नेताहरू है, धेरै ठुला पद, यसो गरौँ न पदाधिकारीहरू बसेकै नेताहरू जहाँ घर छन् अथवा डेरा छन् त्यहाँ हाम्रो स्थिति के छ पार्टीको? त्यहाँ वडा हामी जित्न सकिराखेका छौँ? छैनौँ।
कतै यो तपाईँहरूले चाहिँ हिजोका गरिब दलित भुइँ मान्छेको साथ छोड्नु नै भएको हो त? माओवादी पार्टीले छोडेकै हो त उहाँहरूको साथ?
होइन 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 होइन। यसलाई यसरी के बुझौँ भने नि, हामीले हिजो जसरी ती मुद्दाहरूलाई एउटा वर्ग सङ्घर्षका कोणबाट उठाउँथ्यौँ, राज्यको नजरमा अवैधानिक, उनीहरूको नजरको अवैधानिक सङ्घर्ष, अब हामी जो राज्यको वैधानिक सङ्घर्षबाट जो लडाइँ लडिराखेका छौँ त्यो लडाइँ लड्नको लागि सहर र सदरमुकामलाई केन्द्रबिन्दु त बनाउन त बनाउनु पर्छ, सिंहदरबारलाई केन्द्रबिन्दु त बनाउन त बनाउनु पर्छ, यसमा दुई मतको कुरो छैन, बनाउनु पर्छ। तर हामी कतिपय सन्दर्भमा मनोगतवादी भयौँ के, हामी कतिपय सन्दर्भमा मनोगतवादी भयौँ। सामान्य कुरो, अस्ति क्रिकेट खेलको क्रममा जनकपुर बोल्ट्सले जित्दा सुदूरपश्चिमका केही ओरनठेउलाले गरेका व्यवहारहरूको सन्दर्भमा कतिपय मान्छेले मलाई नै भन्छन्, खै त तिम्रा पार्टीका ठुला नेताले बोलिदिएको, बाबुरामले बोले, गगन थापाले बोले, फलानोले बोले, खै त तिम्रा पार्टीका नेताले बोलिदिएको। हामी डिफेन्सिभ हुन्छौँ, जबकि हामी आत्मनिर्णयको अधिकार, स्वशासन र पूर्ण समानुपातिकको लडाइँ लडिराख्दा काङ्ग्रेस चुप्प छन्, त्यसको बारेमा काङ्ग्रेस बोल्दैन। हाम्रो पहिचान र पहुँचको सन्दर्भमा काङ्ग्रेस विपक्षमा जान्छन्, होइन? तर उनका नेताले यो ट्याक्टिस गर्न जान्दछ। हाम्रो नेता अलि बढी ज्ञानी भएर हो कि बाठो भएर हो, चिप्लिन्छ।
प्रचण्ड नेतृत्वको सरकार रहिरहँदा जो तपाईँहरूको नेतृत्वको सरकारले वा तपाईँहरूको पार्टीको सम्माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठले खोल्नु भएको फाइलहरू यति बेला कुन अवस्थामा रहेको छ? यसको फाइलको विषयमा तपाईँहरू यति बेला प्रतिपक्षमा हुनुहुन्छ, प्रमुख प्रतिपक्ष दलको रूपमा हुनुहुन्छ, खोइ यसको विषयमा तपाईँको नेताहरूले बोलिरहनु भएको छैन, के हो यो विषय?
होइन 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 होइन। हाम्रो पार्टीका आदरणीय अध्यक्ष र महान जनयुद्धका नायक कमरेडले संसदमा बोल्नुभएको कुरा सबै जनताले सुनेका छन्। त्यहाँ हाम्रो पार्टीको दृष्टिकोण, हाम्रो पार्टी अध्यक्ष नेतृत्वको सरकारले गरेका कामहरू र हाम्रो आगामी कार्यभारहरूको बारेमा समेत स्पष्ट ढङ्गले, खुल्ला ढङ्गले संसदीय रोस्टमबाट अध्यक्ष कमरेड प्रचण्डले राम्रोसँग त्यस राखिसक्नु भएको छ। एउटा
ठिक, उहाँले संसदमा राख्नुभयो, तर सरकार पक्षले सरकार हाँक्ने हो, प्रतिपक्षले त सडक हाँक्ने हो नि।
हो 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 म यहीँ आउँदैछु।
खोइ त सडकमा तपाईँहरू आउनु भएन, सडकमा तपाईँहरूको आवाज देखिएन।
हामी कहाँ चुक्या छौँ भने हामीले सडक, सदन र सरकारलाई जोड्न सकेनौँ है। हामी एउटा कुरोलाई ख्याल गरौँ त, जनयुद्धको क्रममा विभिन्न वार्ताको मोर्चामा जानुहुँदा वार्ता टोलीका नेताहरूले या त वार्तामा जानुभन्दा अगाडि नै ठुलो जनसभा गरेर वार्ताको टेबुलमा बस्नुहुन्थ्यो। वार्ताको टेबुलमा के के भयो भनेर फेरि अर्को ठाउँमा सभा गरेर जनतालाई सुसूचित गर्नुहुन्थ्यो। त्यति बेला हामीले जसरी संविधानमा प्रस्तावनैमा लेखाउन सफल भयौँ, जनता सार्वभौम छन्, हामीले त्यति बेला व्यवहारमै प्रयोग गर्थ्यौँ जनता सार्वभौम छन्। तर शान्ति प्रक्रिया पश्चात र खास गरिकन 64को निर्वाचन भनौँ 6 दिने आम हडताल पश्चात पछि हामीले सडकका मोर्चालाई व्यवस्था गर्न पुग्यौँ, संसदीय मोर्चा र सरकारका मोर्चा। त्यसमा पनि सरकारको मोर्चालाई अलि बढी केन्द्रित गऱ्यौँ। सरकारमा कसरी जाने र सरकारमा जाने नेताहरू बढी पदाधिकारीबाटै हुने भएको हुनाले तिनीहरू आफूलाई केन्द्रबिन्दुमा राखेर कसरी जान सकिन्छ हैन। कुनै बेला लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाहरू नै कसरी नै जता गए पनि प्रधानमन्त्री बन्ने जो थियो, त्यो जुन प्रवृत्ति हामीभित्र नि जो पलायो, हामीभित्र नि जो तपाईँले यो आफ्नो लाइनको सन्दर्भमा जो दृढताका साथ जानु पर्थ्यो, चुक्यौँ। कतिखेर काङ्ग्रेसको पछि लाग्ने अथवा पछि लगाउने, कतिखेर एमालेको पछि जाने अथवा पछि लगाउने, होइन। विचारको बहस छैन, कार्यदिशाको बहस छैन, तलसम्म एकरूपता छैन, हतारमा नि एकता गरिहाल्ने होइन।
कहिलेसम्म चुकिराख्ने त तपाईँको पार्टी?
जबसम्म पार्टीमा पार्टीका आम क्याडरलाई पार्टी नेतृत्वहरूले यो सार्वभौम हो, जसरी जनता सार्वभौम हुन्छन्, पार्टीको कोणबाट पार्टीका सदस्यलाई सार्वभौम नमानुन्जेलसम्म व्यावहारिक रूपमा मुखले भनेर हुँदैन के। मुखले चाहिँ पार्टी सदस्य नै सार्वभौम हुन्, विधानले पार्टी सदस्य नै सार्वभौम हुन्, तर पार्टी सदस्यहरूले, पार्टी कमिटीहरूले तलतिर जनतातिर फर्किने हाम्रो पार्टीको स्थिति छ र नेताले टिको लगाइदिइसकेपछि नेता हुने, नेतालाई खुसी पार्न सके तपाईँ नेता हुन सक्ने, नेतालाई खुसी पार्न सके तपाईँको प्रमोसन हुन सक्ने, नेता रिसायो भने तपाईँको राजनीतिक इतिहास, भविष्य, स्वाभिमान सबैकै छिनमा कुल्चिदिने जो यो स्थिति जो छ, यो स्थितिलाई चेन्ज नगरुन्जेलसम्म, पार्टी कमिटी प्रणालीमा नगएसम्म, पार्टी कमिटीभित्र नेताहरूको भागबन्डा रहुन्जेलसम्म दिन प्रतिदिन ओह्रालो लाग्छन् नै।
हजुर,
पार्टी आफ्नो खुट्टामा उभिनुको साटो अरूको मुख ताक्ने स्थितिमा पुग्छन् नै। त्यो अर्थमा पहिले सबैभन्दा पहिले पार्टीलाई ठिक ठाउँमा ल्याउनु पर्यो, साङ्गठनिक ढङ्गले ठिक ठाउँमा ल्याउनु पर्यो। यहाँ कार्यदिशाको सन्दर्भमा, विचार दृष्टिकोणको सन्दर्भमा हाम्रो भित्र छलफल बहससहित एकरूपताका साथै जाँदैछौँ, कसैको फरक मत छैन, होइन? र त्यसलाई विचारलाई विकास गर्ने सन्दर्भमा सबै मिलेर नै जाने भन्ने कुरोमा एकमत छ। तर कार्य विभाजनमा आउँदा, साङ्गठनिक कार्य विभाजनमा आउँदा सङ्गठन ठप्प हुन्छ। किन? वडाको समस्या पर्यो भने त्यो केन्द्रीय हेडक्वार्टरले नै हल गरिदिनु पर्ने, पालिकाको पर्यो भने हेडक्वार्टरले नै हल गरिदिनु पर्ने, जिल्लाको, प्रदेशको सबै थोक हेडक्वार्टर नै हल गरिदिनु पर्ने भएपछि यो कमिटीको के काम? यो गम्भीर बहस हो। यसरी हामीले बहस गर्दा नेताहरू रिसाउला, हाम्रो पद खोस्ला, यहाँ हाम्रो त भविष्य रहँदैन भन्ने जो एउटा भय छन्, अब त्यो भय तोड्नुपर्छ, त्यो तोड्नुपर्छ, होइन?
भन्नुपर्दा हिजोको नेपाली काङ्ग्रेस र एमाले जस्तै भयो माओवादी।
हेर्नुहोस्, हिजोको नेपाली काङ्ग्रेस र एमाले जस्तै त भएन, यसलाई हामीले त्यही स्तरमा त नझारौँ होइन। एमालेका नेताले अथवा काङ्ग्रेसका नेताले हाम्रो अध्यक्षको नेतृत्वमा रहेको सरकारले जसरी भुटानी शरणार्थी काण्ड, बालुवाटारको जग्गा काण्ड लगायतका जो ठुल्ठुला भ्रष्टाचारका काण्डहरू जसरी खोलेर अगाडि बढे, आफ्नै पार्टीका नेताहरूको विरुद्धमा पनि निर्मम ढङ्गले अगाडि जसरी बढ्न सके, त्यो काङ्ग्रेस र एमाले बढेका छन् त। काङ्ग्रेसले आफ्नो नेतालाई सहकारीकै केसमा कसरी ढाकछोप गरिराखेको छ, एमाले नै आफ्नो नेताहरूलाई बालुवाटारको केसमा कसरी नि ढाकछोप गरे अथवा अन्य त्यो गिरिबन्धु टी स्टेट लगायतमा कसरी ढाकछोप गर्दैछन् भन्ने कुरो त देखिएको छ। त्यो हिसाबले एमाले, काङ्ग्रेस र माओवादी उस्तै हुन् भन्नु भनेको इतिहासलाई व्यवस्था गर्नु हो, वर्तमानसँग अपराध गर्नु हो, भविष्यको बाटोलाई अवरुद्ध गर्नु हो। त्यसो नगरौँ, त्यो त धेरै अन्तर छ, त्यो धेरै अन्तर छ। तर भनाइ के हो भने नि, काङ्ग्रेस र एमाले आफ्नो गल्तीप्रति निर्मम हुँदैन, आफ्नो अपराधप्रति पश्चाताप गर्दैन, तर हामी माओवादीहरू आफ्नो गल्तीप्रति जनतासँग क्षमा चाहन्छौँ, क्षमा माग्छौँ र आफ्नो अपराधको लागि हामी सजाय भोग्न तयार हुन्छौँ। यो त फरक छ नि त, होइन? त्यो अर्थमा हामी त त्योसँग र यता त तुलनै नगरौँ।
ल, रवि लामिछानेको विषयमा चाहिँ तपाईँको पार्टीले कसरी लिइरहेको छ?
मैले रवि लामिछाने भन्नुहोस् या अन्यको सन्दर्भमा, अब रवि लामिछानेको बारेमा हाम्रा पार्टीका नेताहरूको स्टेटस, स्टेटमेन्ट के के आइराख्या छ र मलाई एउटै नेता मात्र होइन, अरू जे जे भन्नुहुन्छ रवि लामिछाने अथवा रवि लामिछाने प्रवृत्ति अथवा अन्य यस्तैको सन्दर्भमा भन्नुभयो भने यसलाई मैले एउटा सायरीको कोणबाट म टुङ्ग्याउँछु, त्यो अर्थमा तपाईँले बुझ्नुहोला। ये उजाड्ने आए थे तवायफों के कोठे, ये उजाड्ने आए थे तवायफों के कोठे, सिक्के के खनक से कर खुद मुजरा बन बैठे।
सायरीबाट यसको जवाब छ,
यसको जवाफ हाम्रो ब्युरोक्रेसीको कोणबाट अथवा संवैधानिक अङ्गका ठुल्ठुला पदाधिकारीको कोणबाट अथवा ठुल्ठुला भ्रष्टाचारी राजनीतिक व्यक्तिहरूको सन्दर्भमा मलाई लाग्छ मैले दिने जवाफ यही हो। रवि लामिछानेको सन्दर्भमा कतिपय सन्दर्भमा के देखिन्छ भने नि, एमालेका नेताहरूले काङ्ग्रेसका नेताहरूले अलि पूर्वाग्रहीपूर्ण व्यवहारहरू गरिरहेको, अलि प्रतिशोधपूर्ण व्यवहार गरिरहेको हैन देखिन्छ नि।
देखिन्छ।
नभए त्यस्तै सेम केसमा एमालेका नेता कसरी जोगिने, मैले नाम किन लिनु पर्यो है, अनि काङ्ग्रेसका नेता चाहिँ कसरी जोगिराखिएको छ हैन, रवि लामिछानेलाई मात्रै केन्द्रबिन्दु बनाएर कसरी हिट गरिराखेको छ हैन।
कसरी
यो सन्दर्भमा उहाँसँग त देखिएको जनताले यसरी देखिने भनेको र हामीले देखिने भनेको उहाँसँग अलि पूर्वाग्रहीपूर्ण व्यवहार र प्रतिशोधपूर्ण व्यवहार चाहिँ गरिराखेकै स्थिति छ। नभए त त्यस्तै सेम काण्डमा काङ्ग्रेस र एमालेका नेताले पनि त समात्नु पर्यो नि त, मुद्दा चलाउनु पर्यो नि, गिरिबन्धु टी स्टेटका मुद्दाहरू खोल्नु पर्यो नि, त्यो के भन्छ नि काठमाडौँकै अरू अरू जग्गा बाल मन्दिरका जग्गाको कुराहरू त उठाउनु पर्यो नि त हैन। छ नि त्यो बालुवाटारको भयो, बाल मन्दिरका कुरा भयो, अहिले त्रिभुवन विश्वविद्यालयका जग्गाका कुरा छन् हैन, गिरिबन्धु टी स्टेटका कुरा छन् हैन, अरू अरू यो टेरामेक्स अरू के के तपाईँलाई कोरोना कालमा भएका ठुल्ठुला जो भ्रष्टाचारका काण्डहरू छन् तिनीहरूको बारेमा त यो फाइल उठाओस् न हैन।
जस्तो बालुवाटारकै विषय छन्, छाला जुत्ता कारखानाको
पूर्वाग्रही छैनन् भने यी विषयहरूमा पनि त प्रश्न उठाओस् न। प्रधानमन्त्रीमाथि नै प्रश्नहरू त उठिराखेका छन् नि त, उहाँले जवाब दिनु परेन हैन। कि पदमा भइसकेपछि जे गर्दा नहुने, राज्यको अङ्गहरूलाई प्रयोग गर्दा चाहिँ प्रतिशोधपूर्ण व्यवहार गर्दा याद रहोस् ती कुरा भोलि उल्टै गएर उता नसमाउला भन्ने छ र हो।
छैन। अन्तमा नेताजी, 18 महिने हजुरको पार्टीको राष्ट्रिय अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार रहिरहँदा उहाँले फाइलहरू त खोल्नुभयो, फाइलै भनौँ, तर तपाईँकै पार्टीको जो गणतन्त्रको सेनानीहरू शहादत भएर गए तिनका परिवारको विषयमा न कुनै नीति देखियो न त कुनै कार्यक्रम नै देखियो।
यो कतै तपाईहरुले शहीद परिवारलाई चाहिँ पाखै लगाउन खोज्नु भएको त होइन?
होइन, एउटा यसलाई के बुझौँ भने नि, हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारले जनयुद्ध दिवस घोषणा गर्नु, जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह लगायतका जनमुक्ति आन्दोलनमा शहादत प्राप्त गर्नुभएकाहरूलाई शहीद घोषणा गर्नु, तिनीहरूलाई राहतको व्यवस्था गर्नु, सत्यनिरूपण मेलमिलाप आयोग लगायतका विषयवस्तुहरूलाई अगाडि बढाउनु लगायतका कुराहरूले हामी हाम्रो पार्टी र नेतृत्व शहीद परिवार, शहीदहरू, युद्धका घाइते अपाङ्ग लगायतका विषयमा संवेदनशील हुनुहुन्छ भन्ने कुरा त सरकारका निर्णयहरूले, हाम्रा पार्टीका अध्यक्ष नेतृत्वको सरकारको एक्सनले व्यवहार त पुष्टि गरेको छ। हो, हाम्रो एकल सरकार नि होइन, हामीले जे गर्दा नि हुने नि होइन, हेरिराख्नु भएकै छ। यो एउटा पाटोलाई यसरी हामीले हेरौँ। हो, स्वाभाविक रूपमा शहीदले देखेको सम्पूर्ण सपना पुरा भएको छ त? छैन। जनयुद्धले उठाएका सम्पूर्ण मुद्दा सम्बोधन भएको छ त? छैन। भनिसकेपछि हामी हाम्रो आन्दोलनले उठाएका सम्पूर्ण मुद्दाहरूलाई जसरी सम्बोधन गर्न सकेका छैनौँ, जसरी पुरा गर्न सकेका छैनौँ, त्यसै गरी त्यस आन्दोलनमा बलिदान दिनुभएका र त्यसको लागि हिँड्नुभएका नेता र कार्यकर्ताहरू जसरी जनताका मुद्दाहरू आंशिक रूपमा पुरा भएर धेरै हदसम्म घाइते र अपाङ्ग छन्, मैले भने धेरै घाइते र धेरै अपाङ्ग छन्, त्यसै गरी जनयुद्धमा लागेका ठुलो पङ्क्ति, जनमुक्ति आन्दोलनमा लागेका ठुलो जनसमूहहरू अहिले उहाँहरूको सपनाहरू पनि घाइते र अपाङ्ग बनाउने काम राज्यले चाहिँ गरिरहेको छ।
अपाङ्ग कसरी हल होला त यो? कसरी समाधान गर्ने त तपाईँको पार्टीले यी विषयहरूलाई?
हो, होइन, यसलाई मैले मेरो पार्टीले, हाम्रो पार्टीले पनि भन्दा, हामीले नि भन्दा यसलाई हामीले कसरी बुझौँ भने नि, रोग के हो त, हाम्रो रोग के हो त, कसरी हल गर्ने भन्ने कुरालाई मैले तपाईँलाई कुन अर्थले राख्छु भने, केही दिन अगाडि मैले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि मैले केही कुरोलाई उठाएको थिएँ है। एउटा कुरो त संसदीय कोणबाट, संसदीय बुर्जुवा कोणबाट हामीले नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्न सक्छौँ, तर मरिगए नि समाजवादमा सङ्क्रमण गर्न सक्दैनौँ। नोट गर्नुहोला है। न यो कुरो विश्वको इतिहासले भनेको छ, न यो कुरो मार्क्सवादले भन्छ। एउटा त्यो अर्थमा हामी चाहिँ कसरी समाजवादी सङ्क्रमणमा संविधानले नै स्पष्ट गरेको, संविधानले नै व्याख्या गरेको जो बाटो छ समाजवादको आधार निर्माण गर्ने कुरो होइन, त्यसमा हामी चाहिँ कसरी प्रवेश गर्न सक्छौँ होइन, त्यसको सन्दर्भमा हाम्रो एउटा बाटो आउनुपर्छ। त्यसको सन्दर्भमा हाम्रो ग्रामीण वर्ग सङ्घर्ष, वर्ग सङ्घर्ष भनेको खालि यो सशस्त्र सङ्घर्षको स्वरूप मात्र हुँदैन है।
हजुर
एउटा कुरोलाई वर्ग सङ्घर्ष भन्ने बित्तिकै अब यो बन्दुकै चलाउनु पर्यो भन्ने कुरो छैन। हामीले ग्रामीण क्षेत्रमा ग्रामीण वर्ग सङ्घर्ष र सहरिया क्षेत्रमा जुझारु सङ्घर्षलाई जोडेर अगाडि बढाउनुपर्छ। तपाईँले भन्नुभएको जो थियो नि सडक सङ्घर्षका कुरा होइन, सडक सङ्घर्षका जो कुरा हामी गर्थ्यौँ नि, त्यो सडक सङ्घर्षलाई हामीले अगाडि बढाउँदै गर्दा बढाउनै पर्छ र त्यसरी बढाउँदै गर्दा ग्रामीण वर्ग सङ्घर्षलाई केन्द्रबिन्दुमा राख्ने र सहरिया सङ्घर्षलाई जुझारु सङ्घर्षको रूपमा अगाडि बढाउने।
हजुर,
त्यसरी गर्दा अलि त धक्कामुक्का त हुन्छ होइन, अलि धक्कामुक्का त हुन्छ, त्यो धक्कामुक्का चाहिँ दिँदै अगाडि बढाउनुपर्छ।
हुन्छ। हजुर,
यति कुरो क्लियर गर्नु हो, मेरो यो मेरो विचार हो है फेरि होइन, हो
तपाईँको व्यक्तिगत विचार यो पार्टीको लाइन होइन।
मेरो यो व्यक्तिगत विचार हो र मेरो व्यक्तिगत यो जुन विचार हो, फेरि यो विचार म मार्क्सवादकै आधारलाई टेकेर भन्दैछु होइन।
हामीले सहरिया सङ्घर्षलाई छोडिदियौँ, त्यहाँ जुझारु सङ्घर्ष गऱ्यौँ, सहरमा आएर थचक्क त बस्यौँ, सहरका सम्पूर्ण सुख सुविधाहरू त हामीले भोग्दैछौँ, तर सहरमा पार्टी सङ्गठनलाई कसरी बढाउने र सहरिया वर्ग सङ्घर्षलाई कसरी बढाउने भन्ने कुरामा हामी बोल्दैनौँ। बरु हामी अघि मैले भनेको त्यो सायरी जस्तै सहरकै रमझममा बरु बग्ने तर सहरको वर्ग सङ्घर्षलाई उठान गर्ने विधि चाहिँ नसमात्ने हाम्रो कमजोरी रह्यो।
सायरी जस्तै
उता ग्रामीण वर्ग सङ्घर्ष पनि हामी छोड्यौँ र हुँदा के हुन्छ, जे हुनुपर्ने भयो त्यही भयो। अर्को तपाईँले भ्रष्टाचार, हाम्रो जनयुद्धका शहीद, हाम्रा सपना इत्यादिका कुरा गर्नुभयो नि, भ्रष्टाचारको जननी को हो, के हो? यहाँ जाउँ हामी, के हामी एउटा भन्छौँ नि, हो हो हो, त्यही म भन्दैछु।
के हो त?
जो मानौँ दुष्टलाई जन्माउने त्यसको आमालाई मारिदिउँ न, दुष्टलाई जन्माउने त्यो कारखानाले भत्काइदिउँ, त्यसमा आगो लगाइदिउँ न, त्यसको बारेमा हामी बोल्दैनौँ। त्यो के हो? पुँजीवाद हो। नोट गर्नु होला।
हजुर
अहिले हामी के गर्छौँ भने नि, ठुल्ठुला भ्रष्टाचारका कुरा त गर्छौँ, सुशासनका कुरा त गर्छौँ, तर भ्रष्टाचार र कुशासनको जन्मदाता जननी, यसको आमा र बाउ को हो? त्यो भनेको पुँजीवाद हो। पुँजीवादका बारेमा बोल्दैनौँ। नव उदारवादी बाटोलाई हामी पछ्याइराखेका छौँ, हामी माओवादीले पनि है। अब यसले पोल्ला, हाम्रा कतिपय नेताहरूले पोले पोलोस्। जस्तो राजाको उत्तरार्धमा, पञ्चायती व्यवस्थाको उत्तरार्धमा उनीहरूले वर्ल्ड बैङ्क र एडिबीसँग सम्झौता गरे र उदारवादलाई भित्र्याए। काङ्ग्रेस आए, रामशरण महतहरूले त्यो उदारवादलाई पुरै कुदाए रफ्तारमा। एमालेको सरकार बन्यो, उसले केही तपाईँलाई राहतका कुरा गरेर आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ताका कुरा गरेर उदारवादलाई समाते। पञ्चायतले गरेको कुरोलाई हामी मान्दैनौँ भनेर 46 पछि आन्दोलनमा आएका काङ्ग्रेस एमालेहरूले भन्न सक्नु पर्थ्यो नि, भन्न सकेन। 62 63 पछि पनि हामीले भन्नु पर्थ्यो, पञ्चायत र 46 पछिका सरकारले गरेका सम्झौताहरूले हामी हुबहु मान्दैनौँ, हामी नि भन्न सकेनौँ। हामीले केही राहतका प्याकेजहरू बढायौँ, किसानका 30,000 ऋण माफ गऱ्यौँ, 1 लाखसम्म ब्याज माफ गऱ्यौँ, सुत्केरी भत्ता दिने काम गऱ्यौँ, गाउँघरमा बजेट बढायौँ, सामाजिक सुरक्षा भत्ता बढायौँ, यो गऱ्यौँ। यताका कुरामा सुशासनका कुरालाई कुरा गर्ने हो भने अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वको पहिलो सरकारमा पनि एउटा कुनै अखबारले भ्रष्टाचारको कुरो लेखेनन्। उहाँको नेतृत्वको दोस्रो तेस्रो सरकारको कालखण्डमा पनि यो सरकारले भ्रष्टाचार गर्यो भनेर लेखेनन्, बरु भ्रष्टाचारीमाथि कारवाही गर्यो भनेर लेख्यो। तर हामी नव उदारवादलाई लत्याउन चाहिँ सकेनौँ। एउटा त्यो अर्थमा मैले थोरै अस्ति लेख्या हो है, 5-6 दिन अगाडि, भ्रष्टाचार पुँजीवादको विचलन नभई उसको नियम नै हो। जुन सामाजिक आर्थिक व्यवस्थाको प्रेरक तत्त्व तथा तर्क नै निजी मुनाफा, निजी सम्पत्ति र निजी सञ्चयमा हुन्छ, त्यहाँ यो मुनाफा बुर्जुवा संविधान र आचार संहिताको घेराभित्र बस्दैन। यसले संवैधानिक प्रावधानहरूलाई त आफ्नो संविधानलाई या त आफ्नो अनुकूल प्रयोग गर्छन्, जसरी ओलीले गरिराखेका छन्, या त संविधानमाथि प्रहार गर्छन्।
हजुर,
नोट गर्नुहोला है, भ्रष्टाचारीहरूले गर्छन्। पुँजीको शक्तिको अगाडि नतमस्तक हुने कानुन, संस्था र अधिकार पाएका अधिकारी असमानता र विभेद उत्पादन गर्ने र त्यसलाई नै मलजल गर्ने सामाजिक आर्थिक संरचनालाई यथावत राखेर भ्रष्टाचारको समूल नष्ट हुन सक्दैन। तसर्थ समुच्चा पुँजीवादी व्यवस्थाको विकल्प बिनाको विरोध मात्रै गरेर अथवा दुई चारवटा एक्सन मात्रै गरेर भ्रष्टाचारको अन्त्य हुन्छ भन्नु भनेको जनतालाई या त ढाँट्नु हो या त त्यो मूर्खता हो। यो मैले वैचारिक कुरै उठाइराखेको छु। अहिले भइ के राख्या छ? रवि लामिछानेको पार्टीको वैचारिक मार्गदर्शक सिद्धान्त के हो? जस्तो हाम्रो मालेमावाद हो।
मालेमावाद।
काङ्ग्रेसले यो के भन्छ प्रजातान्त्रिक अथवा लोकतान्त्रिक समाजवाद भन्छ, एमाले बहुदलीय जनवाद भन्छ। रवि लामिछाने पार्टीको मार्गदर्शक के हो? बालेनहरूको के हो?
हाम्रो सिके राउतहरूको के हो? यिनीहरू लेफ्ट राइट सेन्टर के हुन्? आफूलाई वैचारिक रूपमा कतै उभ्याउन सकेका छ त? छैनन्। त अनि हो के त? त्यसको सन्दर्भमा है, पुँजीवादी व्यवस्थाले आफ्नो सङ्कटकालमा सधैँ जब सङ्कटमा पर्दै जान्छ सधैँ निम्नवर्गीय आदर्शवाद तथा उच्च मध्यम वर्गीय प्रतिक्रियावादलाई प्रयोग गर्दै आएको छ। नोट गर्नुहोला, पुँजीवादी शासनको विरुद्धको आन्दोलन पुँजीवादी व्यवस्थाकै विरुद्धमा क्रान्तिकारी विद्रोहमा रूपान्तरण हुन सक्छ। त्यसलाई रोक्नको लागि पुँजीवादलाई आफ्नो सत्ता सुरक्षित र अझ निरङ्कुश पार्न आम श्रमजीवी जनता, निम्न मध्यम वर्गीय जनता तथा मुक्तिकामी जनताको जनआक्रोशलाई सुरक्षित अवतरण गराउन, दिशाविहीन बनाउन त्यसले दक्षिणपन्थी लोकप्रियतावादी नाटकबाजहरूलाई अगाडि सार्छन् र जुम्लेबाजी गराउँछन्, वक्तव्यबाजी गराउँछन् है, दोहोरी गराउँछन्, अनेकौं रूपमा आन्दोलन खडा गर्छन्। त्यसले बुर्जुवा वर्ग र त्यसको पक्षमा उभिएको वर्गको अगाडि कठोर नवउदारवादको साथसाथै सफा सुग्घर नवउदारवादको विकल्प सँगसँगै लान्छ। पूँजीवादी व्यवस्थाको विरुद्धमा होइन कि, पूँजीवादी व्यवस्थाको विरुद्धमा होइन कि पूँजीवादी व्यवस्थाको विभ्रमहरूलाई जोगाइराख्न र दीर्घजीवी बनाउनको लागि सुशासन एवं भ्रष्टाचार विरोधी राजनीतिक एजेन्डालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्नु, तर विचारधारात्मक रूपमा आफूलाई कतै उभ्याउन नसक्नु वा नउभ्याउने काम नेपालमा पनि दक्षिणपन्थी लोकप्रियतावादीहरूले विभिन्न स्वरूपमा 2079 को निर्वाचनदेखि जबरजस्त रूपमा उदाएको देखिन्छ। शासक वर्ग र समूहको नग्न भ्रष्टाचार, जातिवादको विरुद्धमा गहिरो असन्तुष्टि बढिरहेको, जातिवाद अहिले हाम्रो राज्य सत्ता के छ, कुन जातले कब्जा जमाउँदै आएको छ हैन, धनी र गरिब बीचको खाडल बढ्दै गइरहेको, कृषि क्षेत्रले लागत धान्न नसक्ने, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रलाई खुल्ला बजारको जिम्मा लगाएर जनजीवन कष्टकर बनाएको, बेरोजगारी, श्रम पलायनता, परनिर्भरता, वैदेशिक ऋण बढ्दै गइरहेको स्थिति एकातिर छ भने समाजवादको वकालत गर्ने दलहरूले पनि पञ्चायती व्यवस्थाले आफ्नो मरणासन्न समयमा अन्तर्राष्ट्रिय वित्तीय संस्थासँग गरेको सम्झौता अनुसार नै 2046 पछिका सरकारहरूले आफ्नो अर्थनीति नवउदारवादलाई निरन्तरता दिँदा उत्पन्न सङ्कटको कारणले आज पुराना संसदीय पार्टीहरूप्रति मोहभङ्ग हुँदै गइरहेको
अवस्था
अवस्था एकातिर छ भने क्रान्तिकारी आन्दोलनमा आएको ठहराव, म स्पष्ट पार्न चाहन्छु, क्रान्तिकारी आन्दोलनमा आएको ठहराव र त्यसले बढाएको निराशाले दक्षिणपन्थी लोकप्रियतावादको राजनीतिलाई मलजल गरिरहेको छ। कसरी उदाइराखेका छ यी लोकप्रियतावादीहरू? यसले सहरी उच्च र मध्यम वर्गीयको बीचमा जनाधार निर्माण गर्दै तपाईँ हामी जस्ता युवा विद्यार्थी, वैदेशिक श्रममा गएका श्रमजीवी जनताहरूमा प्रभाव विस्तार गरिराखेका छन्। लोकप्रियतावादको राजनीति गर्नेहरूले पुँजीवादी व्यवस्थालाई कटघरामा उभ्याउँदैन, बल्कि यसले भ्रष्टाचारको मुद्दालाई यस्तो हतियार बनाउँछन् कि समस्याको मुख्य कारणसम्म पुग्न दिँदैन। अन्तत यसले फाँसीवादी राजनीतिलाई मद्दत गर्न पुग्छ। महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन र त्यसले निर्माण गरेको जगमा प्राप्त सङ्घीयता, समानुपातिक पहिचानको मुद्दाको विरुद्धमा उभिनेहरू नयाँ हुन सक्छ?
सक्दैन।
एक, निर्वाचनमा प्रदेश सभाका उम्मेदवारलाई मत नहालेर सङ्घीयताप्रतिको आफ्नो दृष्टिकोण कसले स्पष्ट पारेको छ? जसलाई कतिपय मान्छेले फोटो नै बसहरूमा झुन्ड्याएर हिँडिराखेका छ नि त है। त्यो हिसाबले हामीले पितृसत्तात्मक राज्य बारेमा, एकल जातीय वर्चस्व बारेमा, वर्गीय विभेद बारेमा मौन रहेर काम चल्दैन। तसर्थ पुँजीवादी शोषणको आजको हरेक रूपको पहिचान र त्यससँग मुठभेड गर्न सक्ने विचारको विकास गर्नु नै आज सबैभन्दा ठुलो खारेबार हो। भ्रष्टाचारको जननी यिनै पुँजीवादको बारेमा, राज्य सत्ताको साम्प्रदायिक र नस्लीय चरित्रको बारेमा हामी मुखर हुन नसक्दा मधेसी जनता अलिअलि सशङ्कित हुने हैन, थारूहरू अलि सशङ्कित हुने, पहाडका आदिवासी जनजातिहरू सशङ्कित हुने, अनि मधेसमा कमजोर हुँदैन। मेरो बाउले या मेरो बाजेले घिउ भात खाएका थिए, नपत्याई मेरो हात सुँघ भनेर अब हामीले इतिहासमा यो यो गऱ्यौँ भनेर मात्र जनताले पत्याउँदैन।
पत्याउँदैन।
एउटा त्यो पत्याउने आधार त हो, तर अहिलेको व्यवहार त हेर्छ। अर्को कुरो, 52 सालमा तपाईँको उमेर कति थियो? म तपाईँलाई सोधेँ। मेरो छोराको उमेर कति थियो? है, मेरो छोरा 57 सालमा जन्मेको हो, आज कतिको भयो? 24 वर्ष।
24 वर्ष।
नोट गर्नुहोस्, जो जनयुद्धकालमा जन्मे र जनयुद्ध समापन हुँदा उसको 7-8 वर्षको उमेर थियो, आज ऊ 24 वर्ष भयो। जनयुद्धको बारेमा हाम्रो पाठ्यपुस्तकमा छ, राणाको बारेमा त थोरै लेख्यौँ, पञ्चायतले गरेको अत्याचारको बारेमा, 46 पछिका नवोदारवादी शासन व्यवस्थाले पारेको समाजमा विभेदको बारेमा हाम्रो कोर्स अफ स्टडीमा छ। भनिसकेपछि यो बिचमा हामीले कस्ता युवाहरू उत्पादन गऱ्यौँ? बिना तयारीका हामीले पिसिएललाई फेज आउट गरिदियौँ, होइन? हाम्रो शिक्षा नीति के, हाम्रो स्वास्थ्य नीति के? हामीले यो नीतिगत रूपमा हामीले अगाडि बढाउनुपर्छ। सङ्घीयता कार्यान्वयनसम्म प्रक्रिया कार्यान्वयनका मुद्दालाई हामीले कति अगाडि बढायौँ? हामी सरकारमै हुँदा समानुपातिक समावेशीलाई कति आत्मसात गर्न सक्यौँ? हाम्रो राजनीतिक नियुक्तिमा, हाम्रो कूटनैतिक नियुक्तिमा, हाम्रो सरकारमा, हामीले दिने बजेट विनियोजनमा मान्छेले हेर्दैन। त्यो हेराइमा हामी काङ्ग्रेस एमाले भन्दा कति फरक भयौँ अथवा भएनौँ, मान्छेले यो चाहिँ हेर्छन् है, यो हेर्छन्, यहाँ हामी चुकेका छौँ अथवा छैनौँ, गम्भीर समीक्षाको कुरा हो। तसर्थ माओवादी मधेसमा किन कमजोर भयो भन्दा मैले वैचारिक कुराहरू पनि केही राखेँ र अर्को कुरा हामीले हाम्रा कमजोरीका कुरा पनि राख्यौँ र मुख्य कुरो आन्तरिक पक्ष नै हो। अहिले पनि माओवादी पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई व्यवस्थित गर्दै साङ्गठनिक विधि र प्रक्रियालाई समातेर अगाडि बढाउन सक्यौँ भने हाम्रो पार्टी एक नम्बरको पार्टी हुन्छ।
84को चुनावको विषयमा मैले तपाईँलाई जोडेँ। जस्तो हिजो हामीले देख्दै आएका छौँ, कहिले काङ्ग्रेससँग गठबन्धन तपाईँको पार्टी, कहिले एमालेसँगको गठबन्धन। 84को चुनावमा चाहिँ के होला? फेरि गठबन्धनकै दिशामा तपाईँको पार्टी जाला या सिङ्गल चुनावमा एक्लै उत्रिन्छ माओवादी?
हाम्रो पार्टीको अध्यक्ष कमरेड र पार्टी हेडक्वार्टर पदाधिकारी कमरेडहरूले अहिले सार्वजनिक गरिरहनु भएको मन्तव्य अनुसार हामी एक्लै चुनावमा जान्छौँ नै हो। अब 84मा अहिले त हाम्रा नेताहरूले त्यही भनिराख्नु भएको छ, होइन?
84मा
मैले यहाँ तपाईँलाई जतिसुकै ठुलो र चर्का कुरा गरे पनि अन्तत निर्णय यहाँ माथिबाट हुने र तलले लागू गर्नुपर्ने स्थिति छ र त्यो हुन्छ, सबै पार्टीमा हुन्छ।
छ।
तसर्थ अहिले हाम्रा नेताले जे कुरा भनिराखेका छन् त्यो कुराले हामीले विश्वास गरौँ र 84मा हामी एक्लै जाने कुरामा हामी आफ्नो तयारीमा जुटौँ।
ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो भनाइ र आवाजहरूलाई जनसमक्ष पुर्याउने तपाईँहरूको यो प्रयासलाई म सेल्युट गर्दछु। धन्यवाद।